यसको गाडी यार। अब समात्यो मलाई, कसम समात्यो। गुड मर्निङ सबैजनालाई। अनि फाइनल्ली हाम्रो बाइक चाहिँ निस्किसकेको छ होइन। हिजो बेलुका केटाहरूको गेट टुगेदर थियो यसो लकडाउनको बेला नि है। अनि म चाहिँ कुसमा आइदिएँ ठ्याक्क पसौँ न त भनेर, पस्न चाहिँ पस्यो, जो साथीहरूलाई नि भेटियो होइन। यस्तो बेलामा खास गेट टुगेदर चाहिँ नगर्नुपर्ने हो, जो हाम्रै गल्ती हो होइन, तर त्यस्तो मिसबिहेभ चाहिँ गर्न नहुने हो। बाइक थुपुक्क राखेको बाइक नि मा लैदिरहेको क्या बुढोले त, जे होस् तनावै भइरहेछ मलाई। हिजो बेलुका त कसम रातभरि निन्द्रै लागेन भने, बिहान 10 बजी लिन आउनु भनेर भनेको थियो है, रातभरि निन्द्रै नलागिरहेको क्या। अब कति बेला 10 बज्छ जस्तो भयो क्या, 2-3 बजीतिर सुतेको थिएँ क्या। अनि बिहान दाइले ओए 10 बजे उठ बाइक लिन जाने भनेको जस्तो जुरुक्क उठेको क्या म क्या निन्द्राले छोडेर। जे होस् अब बाइक चाहिँ निस्क्यो, त्यहीँ छ बिलबुक लाइसेन्स चाहिँ, अनि साइलेन्सर फेरेर अनि ह्यान्डल फेरेर लिएर आऊ अनि बल्ल दिन्छु भन्नुभयो। अनि एउटा कुरा चाहिँ मैले खासै एक जस यो जस्ट फर फन भन्दा पनि मेरो बाध्यता भयो क्या। के भयो भनेपछि मेरो अस्ति नै एक्सिडेन्ट परेको थियो होइन, अनि तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा। जे होस् एक्सिडेन्ट परेर मेरो साइलेन्सर चाहिँ दुई टुक्रा भएको थियो क्या। अनि त्यो साइलेन्सर चाहिँ नयाँ मगाउँदाखेरि चाहिँ त्यसको चाहिँ लगभग 53,000 पर्दो रहेछ नयाँ नयाँ मोडलको चाहिँ। मैले चाहिँ खास पुरानो पुरानो मोडलको खोजेको, पुरानो पुरानो मोडलको चाहिँ अब हुन्छ नि त अलिकति सस्तोमा पाइएला 10-15 हजारमा भनेको, त्यो चाहिँ पाएन क्या। अनि मेरो त्यो वेल्डिङ गरेर हाल्ने भने त्यो सबै साउन्डै ट्यार्र आउँछ, त्यो अगाडिको बेन्ड पाइप हुन्छ नि त्यो जुन इन्जिनभन्दा तलको त्यहीँदेखि बेन्ड भयो क्या मेरो साइलेन्सर। अनि त्यही भएर जे होस् तनावै भइरहेछ है, अब हाल्ने कि नहाल्ने टाइपको क्या अब त्यो पुरानो साइलेन्सर। अनि जे होस् जुन मेन मफलर हुन्छ नि त्यो पनि पाचाक पुचुक्कै कुच्चिया थियो, अनि त्यही भएर मैले त्यो एक्जस्ट नहालेको। अनि मैले बिचको टाइममा चाहिँ अब अलिकति बाहिर पोखरातिर पुग्न पर्ने भएको हुनाले मैले मेरो एउटा भाइको एक्जस्ट हालेको थिएँ। अनि त्यो भाइ चाहिँ खासै बाहिर निस्किँदैन, अनि त्यो भाइको एक्जस्ट हालेको थिएँ होइन। अनि यो एक्जस्ट चाहिँ मैले खास त्यसै अब रहरले नै हालेको होइन क्या, के अरे त्यो भाइ फेरि पोखरा जानुपर्ने भयो। अनि त्यस पछाडि मैले जे होस् यो एक्जस्ट हालेको क्या, जे होस् मैले डिबी किलरै हालेको छु, डिबी किलर हालेर चलाएको छु। जे होस् माइकमा यहाँ त्यति ठुलो पनि लाउड नै आएको छैन। मैले अस्ति बरु मैले डिबी किलर चाहिँ झिकेको है, बरु अस्ति बरु कुसमा आउने बेलामा झिकेँ। अब यतातिर गाउँतिर अर्काको ठाउँमा के भ्यारभुर पार्नु भनेर मैले अझ बजारमै डिबी किलर हालेँ। बजारमै मैले अब यहाँ कुसमा छिर्ने बित्तिकै मैले डिबी किलर हालेको थिएँ क्या। पछाडि चाहिँ त्यो समातेर लग्नुभयो माथि, बाइक मोडिफाइड छ ह्यान त्यान यताउति भन्नुभयो, त्यो सब ठिक छ नि त, अब चेन्ज गरेर लिएर आउनु पऱ्यो। अब चाहिँ बजारमा गएर केटाहरूलाई अब कसको साइलेन्सर छ त्यहाँ गएर उ गर्नु पऱ्यो। फेरि यस्तो क्या, फेरि यहाँबाट फेरि बिल बुक बिना फेरि बेनी जानु पनि मिल्दैन नि त, बिचमा चेकिङ भयो भने फेरि ल्याङ हुन्छ, फेरि त्यत्तिको लागि जानै मिल्ने भयो भने फेरि के छोडेर आउनु, फेरि त्यत्तिको लागि फेरि बेनी गएर के आउनु, बरुभन्दा यहीँबाट साथीको मागेर जानु पऱ्यो। अनि एक जस चाहिँ मैले खास नभएर हालेको है, त्यस्तो त्यो हुन्छ नि त रमाइलो पनि एउटा पार्टमा छ, हालेपछि छुट्टै रमाइलो हुन्छ होइन। अब चाहिँ कुसमा जाऊँ, यहाँबाट धेरै टाढा पनि छैन, अहिले फेरि आउनुपर्छ यता। लास्ट चिप्लो यार, कुसमा जाऊँ, केटाहरूले मिलाउला नि जिउ। भर्खर 5 5:30 भइरहेको थियो, अनि चिलमा बसिरहेको थियो केटाहरू, सबलाई लखाटिदिएर भनेर एकजनाले त कुटै नि खायो है। अनि साथीले, अनि अर्को कुरा चाहिँ जे होस् केटाहरूले हरिफ केयर गरे टाइपको फिल भएको क्या मलाई। अनि उनीहरू चाहिँ गयो, अब मेरो बाइक यहीँ छ, कहाँ बाइकलाई छोडेर जानै मन लागेन होइन, फुपूको घर नि यहीँ हो नि त, अनि यहीँ बस्थेँ क्या म चाहिँ। अनि त्यस केटाहरूले उहाँ गएर सम्झिरहेको क्या, के भयो बाइक साइक यताउति। लगभग 60%ले मलाई म्यासेज गरेको थियो क्या, बाइक निस्क्यो कि निस्केन, के भयो ह्यान त्यान यताउति होइन। यस खुसी लाग्छ, जे होस् सँगै पढेको साथीहरू हो होइन, जे होस् केयर गर्छ यताउति, खुसी लाग्छ जे होस्। त्यही नै अब बजार जान्छु अनि चेन्ज गरेर अनि आम न के भन्छ, ह्यान्डल चाहिँ चेन्ज गर्नु नपरे हुन्थ्यो है। ह्यान्डल त कसम भने चेन्ज गर्नै मन लाग्दैन के, किन हो किन हो के, यो ह्यान्डल बाहेक अरू ह्यान्डलमा त चलाउनै मन लाउन्न के। अनि सकेसम्म यसरी मोडिफाइड चाहिँ नगरिदिनु होला होइन, त्यही हो। अब के भन्ने, मोडिफाई गर्न मिल्छ, मन लाग्छ, तर इलिगल छ होइन। So don't modify your bike. धन्न फाइन चाहिँ नलाग्ने नै जस्तो भयो, फाइन चाहिँ लाग्दैन होला सायद। यहाँ चाहिँ केही फाइन त्यस्तो केही फाइनहरू लाग्दैन अरे। फाइनहरू नलागेपछि अब एक जस पनि बच्ने भयो होइन। ए कुइली त बन्ती हे। ए त्यहाँ डोजर खसेरहेछ नि त, सो स्याड। ल माकडक्स, त्यहाँ त डोजरै खस्दै रहेछ त यार, खन्दा खन्दै खसेरहेछ यार। के गरेर निकाल्छ होला यार त्यहाँ, पहिरो गएको त्यही माथि। ए थैत, कति कति करोड हो चुना लाग्ने भयो। अनि जे होस् देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू, यहाँ पनि बुल्छ, त्यहाँ पनि बुल्छ, त्यहाँ पनि बुल्छ, जे होस् रमाइलो छ यहाँ। सो आजको भ्लग अलिकति नेगेटिभ नेगेटिभ खाले नै छ होइन, त्यो नेगेटिभ कमेन्ट चाहिँ नहानौँ है, मैले भनिहालेँ अब रहर हो, प्लस अब मलाई चाहिँ बाध्यता नि भयो क्या, बुझिदिनु हुन्छ होला। यहाँ एक हुइली त बन्ती हे, सही रमाइलो ठाउँ छ नि त, सही हो सही हो सही रैला हुने क्या यो बा। यस्तो जङ्गलको बिचमा बाइक उडाउन त आमामामा, यहाँ नि एक हान्न हुन्थ्यो, त्यहीँ फेरि त्यहाँ आर्मीहरू बस्नुहुन्छ, त्यही भएर सो यहाँ नहानौँ, खाली देख्ने बित्तिकै त उडाउन मन लागिहाल्ने क्या। जे होस् म बाहिर निस्क्यो भने भ्लगहरू चाहिँ अलि छिटो छिटो आउँछ, तर त्यहाँ बसेँ म बेनी बसेँ भने चाहिँ लाइक घुम्ने ठाउँ टन्नै छ, तर म सबै ठाउँ गइसकेँ क्या, तपाईँहरूलाई कति देखाउनु क्या अब एउटै ठाउँ होइन। सो त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तै त्यस्तै भइरह हो, सो don't mind. यतातिर कोही नि हुन्न, अब जे होस् एक लट चाहिँ दबाउनु पर्छ जस्तो छ यहाँ। यस्तो घुम्ती घुम्तीमा चाहिँ कहिले नि हान्न हुन्न है, जे होस् अब हाने नि अब त्यही हो, टिनेजर हो, हान्न मन लाउँछ, तर अरूलाई एफेक्ट हुन भएन क्या। यहाँबाट त फेरि सबै हुइली नै हुइली हान्ने हो नि त फेरि। यहाँबाट माथि अलिकति राम्रो रोड छ, त्यहाँ गएर माथिसम्म हुइली हान्नुपर्छ। यस्तो बाटोमा बेनीमा भए त कति उडाइन्थ्यो होला यार, महाकसम पुलिस नि नआउने, मान्छे नि नहिँड्ने। थैत थैत पुलिसको गाडी यार, ला अब समात्यो मलाई, कसम समात्यो। थैत औडामा पुलिसको गाडी आइसक्यो रे मामभोलि, तातो गइरहेको मा। सो म चाहिँ यहाँ कुसमाबाट हिँडेको होइन, मेरो बाइक चाहिँ त्यहाँ छ, अब बाइक गएर लिन्छु, लाइसेन्स बिल बुक लिएँ होइन, त्यही नै हो। अब अरू त के भनौँ है, अब जे होस् बाइक मोडिफाई गरेर एकैछिन तनाव पनि भयो, त्यस्तो केही फाइनहरू यताउति त्यस्तो केही पनि भएन। यदि ट्राफिकले समातेको भए चाहिँ दरै चुना लाग्थ्यो होइन, त्यहाँको पुलिसहरूले समातेको भएर चाहिँ बाइक अब सबै यो चेन्ज गरेर लिएर आऊ, बनाएर लिएर आऊ, अनि केही गर्नु पर्दैन भन्नुभएको थियो। अनि त्यो त्यहाँ गएँ यताउति हुन्छ नि त, ह्यान्डल चाहिँ फेरेन, अनि साइलेन्सर चाहिँ दाइको लगाएर हालेर अनि पछि अब बनाएँ होइन, त्यस देखाएँ। अनि फेरि पछि अब यहाँबाट फेरि त्यो साइलेन्सर हालेर जाने कुरो त भएन, अनि ब्याक टु यही अर्को एक जस हालेर हिँडेको है। सो त्यही नै हो भिडियो, त्यस जे होस् अब रेगुलर दिन खोजिरहेको छु, सो माइन्ड नगरिदिनु होला यस्तो यस्तो भिडियो आउनु लाग्यो भनेर। अब के गर्नु त, भयो इन्सिडेन्ट, जे होस् तपाईँहरूलाई एउटा म्यासेज पनि दिउँ, अब यस्तो चाहिँ सकेसम्म अब हुन्छ नि त युज नगरिदिनु भनेर मैले खास बनाउन खोजेको हो, अन्यथा नसोचिदिनु होला गाइज। त्यही नै हो, see you on next vlog, till then peace out, bye bye.